नमस्ते साथीहरूलाई है, हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा चाहिँ एकदमै धेरै स्वागत छ। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया हेरेर साथ दिनुहोला है त। लाइक कमेन्ट पनि गरिदिनु होला है। हजुरहरूले मलाई चाहिँ एकदमै धेरै वाचिङ टाइमको चाहिँ जरुरी छ, हजुरहरूको साथ सपोर्टको जरुरी छ छोरोलाई। अहिले छोरो चाहिँ चट्टसँगले अब बाहिर निस्किँदैछ, किनकि म भर्खरै ड्युटी हानेर आएको, 6 बजीसम्म ड्युटी हानेर आएको। अनि अहिले चाहिँ यहाँ 7 बजिसक्यो। अनि अहिले चाहिँ म अब बेलुका हल्का बाहिर निस्किन लागेको, रुममा बस्न अल्छी लागेर। देख्न सक्नुहुन्छ अहिले अब घाम पनि डुब्न डुब्न लागेको छ है, यस्तो छ। म चाहिँ अब यो बाटो जान्छु, यसो हिँड्दै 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 अब म चाहिँ यता लागेको साथीभाइहरू है। यस्तो छ, घाम देख्न सक्नुहुन्छ। अब सर यस्तो फन्क लगाएर आउँछु। आज चाहिँ म यता खोलातिर जान्छु। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो छ। म अब यतातिर यसो सानपौ गर्न जान्छु है त साथीभाइहरू। सानपौ रे यसो बेलुका चाहिँ हिँड्छु दिमाग फ्रेस गर्नको लागि। यो हाम्रो छिमेकीको यो सामानहरू राख्ने हो। अब यो के के हो यो मलाई थाहा छैन। यसो म यो बाटोहरू अब हिँड्दै जाँदैछु। अब यो घर चाहिँ हाम्रो घर भयो। अब यो घर चाहिँ थाहा छैन, छिमेकीको भनौँ, यहाँ मान्छे बस्दैन है। यहाँ चाहिँ बस्दा फेरि यो घर चाहिँ बबाल छ चट्टसँगले। यहाँको मान्छेहरू कस्तो छ देखिँदैन कि, घर मात्रै हो, मान्छेहरू देखिँदैन। यस्तो छ साथीहरू है। अब म बाहिर निस्किँदैछु चट्टसँगले। अब चप्ली लाएर नि हिँडेको छु मैले चाहिँ, चप्ली लाएर हिँडेको थिएँ। अब म चाहिँ तुना निस्केको छ, तुनाभित्र खाँदौँ न, टुभित्र त्यसो। अनि यहाँनिर चाहिँ हाम्रो कृषि गर्छ क्या, यहाँनिर कृषि, अनि यहाँनिर कृषि गर्छ, देख्न सक्नुहुन्छ। यसो यो कामसाम गर्ने। यता जान्छु अब म, यो साइड जान्छु। म यता जान्छु, साथी हो होइन। यता देख्न सक्नुहुन्छ यस्तो छ, सबै हरियाली छ कि अहिले त एकदम हरियाली हुन्छ यो चाहिँ है। अब फेरि तपाईँको 6 महिनापछि चाहिँ फेरि 6 महिना पनि होइन, अब लगभग लगभग 5 महिनापछि फेरि यस्तो हिउँ पर्नु सुरु हुन्छ कि यो ठाउँमा। अहिले चाहिँ फेरि एकदम हरियाली भएर आएको छ। छोरो जाने भनेको चाहिँ अब यता जान्छ, अनि यता जान्छ, अनि यो माथि चाहिँ खोलाहरू छ होइन, यसो बगिराखेको छ, यसो हिँडौँ। अनि ऊ माथि डाँडामा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ घाँस काट्दैछ। डाँडा माथि चाहिँ मिसिनले ट्र्याक्टरले घाँस काट्दै रहेछ। यसो बेलुका निस्किदिएको कि हावा शीतल चलिरहेछ। गर्मी चाहिँ अहिले चाहिँ तपाईँको कति छ भने यहाँ चाहिँ 28 छ है, तापक्रम चाहिँ 28 छ। तापक्रम चाहिँ अहिले 28 छ यहाँको है। अनि तर हावा चाहिँ चिसो चल्छ कि, एकदम चिसो हावा चलिराखेको छ। अब यहाँ चाहिँ हाम्रो सबै यहाँ खेती गर्छ, यो फर्सी रोपेको रहेछ यहाँ छेउछेउमा। अनि उतातिर चाहिँ मकै सकै रोपेको छ। यो यस्तो छ, यो टनेल सनेल भइहाल्यो। ट्रेनको आवाज आयो, ट्रेन आउँदै रहेछ, ट्रेन हिँडेछ तल। त्यस्तो छ, म हिँडिरहेको छु, गाडीहरू त आएको छैन आएको छैन। यो भित्र बाटो हो, धेरै भित्री बाटो हो। र यहाँ आउँदैन गाडीहरू खासै। यसो आयो भने यही घरहरूको आउँछ। यसरी राखिसकेको छ गाडीहरू। अब यो घरमा यस्तो चट्टसँगले राखेको छ, घर चाहिँ दामी छ। यस्तो छ नि घरहरू त यहाँ त यिनीहरू भइहाल्यो। यसरी राखेको छ, एउटा घर होइन, एउटा मान्छेको एउटा कार हुन्छ। देख्न सक्नुहुन्छ यस्तो छ। म चाहिँ अब यस्तो बाटो सरर जान्छ छोरो, यसरी हिँड्छ। अब लगभग लगभग म आधी घन्टा हिँड्छु, हाफ एन आवर चाहिँ म यसरी हिँड्ने, अनि पर पुगेर आउँछु, फरक्कै फर्केर फेरि यसरी नै म फर्केर आउँछु। यसरी नै फर्केर चाहिँ आउने हो। घाम चाहिँ पुरै डुब्न लाग्यो है घाम। यस्तो छ, म हिँडेँ। अब घाम देख्न सक्नुहुन्छ डुब्न लागेको तपाईँहरूले है। अब यहाँ घाम तल झरिसकेको छ, डाँडामा झरिसकेको छ। अब घाम पनि सुत्छ होला, दिनभरि थाक्यो होला, अब सुत्न गएको होला घाम पनि। चट्टसँगले म चाहिँ फेरि काम सकेर थाकेर आए पनि फेरि यसो हिँडिदिएको, रुममा एक्लै बस्नु अल्छी लाग्यो के, त्यही भएर यसो हिँडिदिएको म चाहिँ। यसरी हिँडिरहेको छु। यहाँ चाहिँ पुरै प्याजहरू रोपेको छ क्या छिमेकीहरूले भन्दा, यो खेती गर्छ, यहाँ प्याजहरू रोपिराखेको छ। अनि यहाँ चाहिँ के रोपेको रहेछ भने भटमास रोपेको हो कि क्या हो? यहाँ चाहिँ भटमास रोपेको छ जस्तो छ है खेती। अनि यो चाहिँ उयो रहेछ, स्ट्रबेरी पो रहेछ त यहाँ त, स्ट्रबेरी पो हालेको रहेछ त हौ।
म चाहिँ यही हो, प्रायः यही बाटो जान्छु म, काममा जाने बाटो पनि यही हो साथी। म अहिले चाहिँ यही बाटोमा हिँड्छु कि काममा जाँदा पनि म यही बाटो हिँड्छु अहिले चाहिँ। अनि अहिले यसो बाहिर पनि निस्किदिएको, यही बाटो निस्किदिएको म चाहिँ। बुढाहरू चाहिँ दगुर्दै दगुर्दै रहेछ त, को को यसो निस्केको साथीभाइ हो। म पनि यसो बाहिर हल्का बाहिर हिँड्न निस्केको साथीभाइ हो म चाहिँ होइन। अब यस्तो छ, घामहरू पुरै, अब घाम सुत्न लागि गएको छ, घाम सुत्न सुत्न आँटेको छ, घामलाई निद्रा लागेको जस्तो छ। अब दिन पनि सकिन सकिन आँट्यो, अब रात पर्छ होला। अनि म चाहिँ काममा जाने बाटो पनि यही हो मेरो चाहिँ है साथीभाइहरू। म चाहिँ प्रायः काममा जाँदा पनि यही बाटो जान्छु, अनि कामबाट फर्किँदा पनि यही बाटो फर्किने। अनि यसो कामबाट आएर म चाहिँ यसो फेरि सकेर रुममा बस्नु अल्छी लागेर यसो यो खोला नाला यो हरियाली यसो हेरिदिउँ न त भनेर यसो बाहिर निस्किदिएको। अनि यसो भिडियो पनि बनाइदिएको क्या, के गर्नु भिडियो बनाउँदै जाउँ भनेर। यहाँ चाहिँ पाल राखेको चाहिँ यो घाँस काटेर थुपार्नेलाई लग्नको लागि यस्तो थुपारिरहेको थियो। यो बाटो हिँड्छ म, यस्तो बाटो हो म हिँड्ने। काममा जाँदाखेरि यस्तो बाटो जान्थेँ म। अहिले चाहिँ म यस्तो जान्छु होला, यो पुतातिर जान्छु कि कता जान्छु, यता जान्थेँ त काममा जाँदा त यो बाटो जान्थेँ, यस्तरी जान्थेँ होइन, यस्तरी जान्थेँ यस्तरी। अब म उता जान्छु, म यताबाट जान्थेँ काममा जाने, म जाने चाहिँ काममा जाने चाहिँ यता हो, काम गर्ने ठाउँ चाहिँ। अब म चाहिँ यता जान्छु, एकछिन उपरसम्म पुगेर आउँछु साथीभाइहरू। छ यो घर त म के साह्रो बारेर राखेको, यो घर काठै काठले बारेर राखेको, घरै काठै काठको छ। एक झिलिक भेट्यो भने आगोले सकिन्छ 5 मिनटमा, काठकै मात्रै हुन्छ नि त फेरि घरहरू। यहाँनिर यस्तो रहेछ। अघि म यहाँबाट उताबाट आएको नि, यस्तो आएको नि म अघि यस्तो आएको नि, ऊ त्यहाँबाट आएको नि त म। अब म यता जान्छु नि त। म चाहिँ बेलुका हिँडेको साथी काम नभएर यसो, बेलुका काम नभएर यसो हिँडेको मात्रै साथीभाइ हो। यो खासै यताउताकै भनेर चाहिँ यसो हिँड्दाखेरि चाहिँ भिडियो बनाउँदै बनाउँदै हिँडेको त्यत्तिकै म। घरहरू दामी छ, कारहरू पनि कस्तो खतरा हो, मासाला चिटिक्कै परेको कार, चिटिक्कै परेको घर है। म्याकुरी हाम्रो त कहिले हो। दगुर्दै रहेछ मान्छेहरू। यहाँ चाहिँ दगुर्नु चाहिँ यस्तो दगुर्दै, दिउँसै दगुर्छु, बेलुकै दगुर्छ है, बिहानै दगुर्छ, दगुरेको दगुरेको गर्छ। यो मान्छेहरूमै छक्क पर्छु, मेरो पछाडि आउँदैछ, दगुरेको दगुरेको गर्छ मान्छेहरू, एकछिन बस्दैन। शरीरको लागि पनि होला। कुदेको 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 गर्छ यो जापानिजहरू। पछाडि पनि तिनजना दगुर्दै आउँदै रहेछ, केटाकेटी बुढा बुढीहरू। म चाहिँ हिँड्ने घरहरू हेर्नु न, मा कसम। हाम्रो छिमेकीहरूको यही, हाम्रो बस्ती त यही हो नि साथीभाइहरू, यही बस्ती हो नि। यस्तो छ, नसकेर हाँस्दै हाँस्दै कुद्दै दगुर्दै रहेछ। ए काम छैन, कुद्यो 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 कुद्यो, त्यहाँ गाडी गइदियो। यस्तो छ यो हाम्रो बस्तीहरू हो, यस्तो छ। आमामा हावा चल्न थाल्यो, फेरि चिसो हावा कडा चल्न थाल्यो।
देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। अनि आकाश पनि देखाइदिउँ न त, यहाँ घुमाएर एक मनको ताराहरू। यहाँ चाहिँ पुरानो गाडी रहेछ, नम्बर प्लेट सिलेट छैन त, थोत्रे गाडी रहेछ हौ त्यहाँ। किन कर यत्रो साह्रो म हिँडिराखेको छु साथी हो है। चट्टसँगले मोबाइल हातमा बोक्यो अनि बिस्तारै हिँडिरहेको छु। अनि यस्तो खिच्यो हिँड्यो। घरहरू यस्तो हुन्छ यहाँको, यस्तो छ। त्यो यहाँ गोमी राख्ने रहेछ, फोहोर राख्ने रहेछ सानो, पहिलाको होला खासमा काठको रहेछ। ओहो म कहाँ आइपुगेँ मै छक्क पर्दिनँ एकछिन त। म त नि यहाँ घरहरू अस्ति बनाउँदै थियो ठङठङ ठुङठुङ गर्दै, के को लागि हो यो? देख्न सक्नुहुन्छ यस्तो यस्तै छ है साथी यो। कुक गरेर कराउनु थाल्यो कहिलेहरू। यो चाहिँ सानो पार्कमा, यहाँ पार्कमा घाँस मात्रै पलाइरहेको छ, केटाकेटी खेले भयो होइन त। फुल चाहिँ दामी फुलाएको रहेछ, आलु पनि कडा फलाइसकेको रहेछ त नि यहाँ त। खनेर ओनेर यहाँ टक्राक टुक्रुक ट्याक्राक टुक्रुक काम गरिराखेको देख्थेँ सुदीहरूले, यत्रो फलाइसकेछ। आमामा ल घाम पनि डुब्यो, अब घाम पनि डुब्यो। अब छोरो रुमतिर फर्किन्छ एकछिन, यसो आधी घन्टा जति बाहिर गएर आएँ म। यसरी हाम्रो घर त उतै त हो है, त्यही रातो रातो छाना भएको त हो, रातै छाना भएको। त्यो म यसो जान्छु, एक फन्को यसो लगाएर आउनु पर्ला, के गर्नु, रुममा बस्नु अल्छी लागेर त हो म हिँडेको। यो के हो, यो घर छोड्यो कि क्या हो, किन यसरी लेखेर राख्यो, यसरी छोड्यो जस्तो छ, खोइ के हो यो, बुझिँदैन, केही बुझ्दैन हामीले, बुझे त मरिजाऊँ हौ। म त केही नै बुझ्दिनँ, भाषै बुझ्दिनँ हौ म त, कसम भनेको, ढाँटेको होइन नि। खासमा यो बाटो हामी हिँड्थ्यो, हिँ पऱ्यो भने त यो बाटो हिँड्छ नि हामी साथीभाइ। यस्तो अस्ति यहाँनिर घर ब्लाङ्गै भत्किरहेको थियो अस्ति नै, यो घर बनाएकै छैन हाम्रो छिमेकीहरूको घर। अब यस्तो जान्छु म, यसो जान्छु अनि चक्कसँगले रुम फर्किन्छु। आमामा यहाँ त घाँस पलाएछ त, पुरै झारले छोपेछ त नि यो पोललाई त, सबै फुलहरू पनि फुलेको छ त हौ। फुलै राखी हातैमा। यो घर त छोडेको घर हो कि साथीभाइ, यो हाम्रै छेउमा छ, छोडेको घर हो। यहाँनिर झारै झार पलाएको छ, यो छोडेको घर हो। मान्छेहरूले न त यहाँ कार हुन्थ्यो, गाडी हुन्थ्यो, गाडी यस्तो छ। घर त रहेछ त, कडा पो रहेछ त। म त कसम यो त्यही छ, उतै हो घर हाम्रो, तर म यो बाटो यहाँ आएको थिइनँ हौ आजसम्म। पिच गर्दैछ, थोरै चाहिँ टाल्दैछ बाटोहरू। यहाँ चाहिँ घर भत्किएको छ कि, एउटा घर भत्किएको घर, हाम्रो घर त उतै त हो। टमाटर रोपेको रहेछ। घर भत्किएको हेर्नु न, पुरै यहाँनिर चाहिँ पुरै यस्तो लगाएर आउँछ, ब्लाङ्गै गएछ माथिको तल चाहिँ, माथिको तल चाहिँ ब्लाङ ब्लुङ गएछ। उता छेउमा एन्टिना रहेछ, यहाँनिर नि यस्तरी टालेको छ पुरै। यहाँनिर थियो रहेछ पुरै, यस्तो रहेछ, भत्केर छोडेको रहेछ। यो घर चाहिँ फेरि राम्रै छ, यहाँ चाहिँ मान्छे बस्छ होला नि त। यस्तो छ। म चाहिँ यसरी हिँडिरहेको छु है साथीभाइहरू, म चाहिँ यसरी हिँडिराखेको छु, बिस्तारै हिँडेर आएको म, बिस्तारै एकदमै धेरै स्लोली पारामा बिस्तारै। यो घर पनि छोडेको घर रहेछ क्या हो यार, छैन त मान्छेहरू पनि बसेको छैन त। डिसहोमहरू छ त, यो डिसहोम त होला होइन, एन्टिना छ, डिसहोम पुरै छैन जस्तो छ। यो घर पनि मान्छे बस्छ जस्तो लागेन, हेर्दा त छोडेको जस्तो छ। यो घरहरूमा त फेरि बस्छ नि मान्छे, यस्तो घरमा त बसिहाल्छ नि, यो बसेको मान्छे बसेकै घर हो। यहाँ चाहिँ पुरै आलु रोपेर मकै रोपेर हराभरा बनाएको छ। यहाँ चाहिँ आलुहरू रोपेर पुरै हराभरा बनाएको छ, यस्तो बनाइसकेको छ यहाँ चाहिँ। अब चार दाना आलुलाई 400 रुपियाँ पर्छ। यहाँ त कति करोडको माल छ नि, यहाँ कति छ कति, एक बोटले मात्रै, एक बोटमा मात्रै चार दाना फल्यो भने त आमामामा कति बोट छ त यहाँ। पारि मकै रोपेको छ। जान्न म उता, अल्छी लाग्यो, फर्किन्छु रुमतिर। अब धेरै डुल्नु हुँदैन, बेलुका भयो स्याहाँ लाग्छ क्या, स्याहाँ लाग्छ फेरि। पुरै छ त नि यो घरमा मान्छे त, पुरै मान्छे छैन जस्तो घर त भइसकेको छ त, टाढा त छ त। यी यस्तो छ, देख्न सक्नुहुन्छ। अब चाहिँ होइन घाम पनि डुब्न डुब्न लागिसकेको छ साथीभाइहरू। यो चाहिँ अब खेतीपाती गर्ने ठाउँ हो, यहाँ खेतीपातीहरू गरिराखेकै हुन्छ। अब यी यस्तो छ, थोरै खेतीपाती गर्छ। ल है साथीभाइहरू, मेरो बेकाम फुसे भिडियो आएको छ, हेरेर होइन लाइक कमेन्ट चाहिँ हानिदिनु होला। अब होइन सुरुदेखि हेरेर अन्तिमसम्म हेर्नु त यो झ्याउ लाग्ने खालको भिडियो यस्तो छ, यस्तो भइसकेको छ। अब ल अब म फर्केँ, अब त्यही जान्छु यसो होइन। मेरो भिडियो त के छ र, अब अन्तिमदेखि सुरुदेखि अन्तिमसम्म हेरेर त कसले साथ दिनुभयो उहाँलाई धेरै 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 धन्यवाद होइन। अब त्यो हेरिरहनु खालको भिडियो पनि छैन क्या, यसो यो बखम पुसे भिडियो यसो हिँड्दाखेरि यसो खिचेको भिडियोहरू मात्रै हो, त्यही भएर यसो हालिदिएको मात्रै हो साथीभाइहरू। म यहाँ यसो अल्छी लागेर बाहिर निस्केको एकछिन, अनि यसो भिडियो खिच्दै खिच्दै हिँडेको, त्यही भिडियो मात्रै यसो हालिदिएको। त्यस्तो राम्रो भिडियो सिडियो छैन है साथीभाइहरू होइन, त्यस्तो राम्रो भिडियो पनि छैन। त्यही भएर यसो म चाहिँ यस्तोरी एक राउन्ड यस्तो सरर घुमिदिएको क्या, त्यति मात्रै हो। अनि यसो भिडियो खिचिदिएको, खिच्दै खिच्दै हिँडिदिएको, त्यति मात्रै हो साथीहरू। ल त जसले जहाँ जहाँबाट हेरेर साथ दिनुभयो धन्यवाद हजुरहरूलाई धेरै धेरै। Bye bye.